हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु गाइज। आज यो मेरो हातमा रेडमीको नोट 10 मोबाइल रहेको छ। मैले नोट 10 एसहरूको अलरेडी भिडियो बनाइसकेको छु एफआरपी बाइपास कसरी गर्ने भन्ने बारेमा। यो आज मेरो हातमा आइपुगेको छ। यो मोबाइलको एफआरपी बाइपास फाइनल कसरी अनलक गर्ने भन्ने बारेमा चाहिँ आज मैले यो भिडियोमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइज, भिडियोतिर लागौँ। देख्न सक्नुहुनेछ यो फोन हाम्रो अलरेडी लक लागिसकेको छ। सिम्पल्ली त्यो नोट 10 एसहरूको चाहिँ सिम्पल्ली हामीले एफआरपी बाइपास गरेको थियौँ भने यो चाहिँ त्यस्तो सिम्पल छैन गाइज। म तपाईँलाई एकदम स्टेप बाई स्टेप देखाउने छु, तर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म कुनै ठाउँ पनि स्किप नगरी हेर्नुपर्ने हुन्छ गाइज। यो हाम्रो सिमहरूलाई स्किप गरौँ, हामीले डाइरेक्ट जाउँ। डाइरेक्ट गरेपछि हामीले अरू फोन रेडमी नोट 10 एस 9 एहरूमा चाहिँ हामीले डाइरेक्ट स्किप गरेर हाम्रो यहाँनिर लक लगाएपछि हाम्रो डाइरेक्ट फोन अन हुन्थ्यो भने यो चाहिँ त्यस्तो तरिकाले हुँदैन है गाइज। सो हामीले यहाँनिर वाइफाई सबैभन्दा पहिला इनेबल गर्नै पर्ने हुन्छ, लगाउनै पर्ने हुन्छ। ओके, मैले वाइफाई फाइनल्ली कनेक्ट गर्दैछु, कनेक्ट भइसकेको छ। यहाँनिर म तपाईँलाई फाइनली यो फोनको के रहेछ कसो रहेछ पुरै देखाउनेछु गाइज। यहाँ देख्दै हुनुहुन्छ तपाईँले, केही समय लाग्छ, गेटिङ your phone ready हुँदैछ है गाइज। तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। यस्तै यस्तै टेक्निकल कुराहरू म तपाईँलाई सदा ल्याइराख्ने गर्छु है। फ्यु मिनट भनेको चाहिँ केही समय लाग्छ गाइज। ओके, फाइनली यो मोबाइलले हामीलाई केही समय लगाउला जस्तो भइराखेको छ। तपाईँको यहाँनिर लक नै देखाउँछ गाइज, यो लक नै देखाउँछ। त्यही भएर मैले रिस अहिले त्यतातिर म तपाईँहरूलाई देखाउँदिनँ, डाइरेक्ट म बाइपास कसरी गर्ने त्यो सिस्टमतिर म लाग्छु। सबैभन्दा यता यहाँनिर ल्याउनु होला। यहाँ ल्याइसकेपछि हामीले भोल्युम प्लस र माइनस थिचिराख्नुपर्ने हुन्छ केही समय है। मेरो हात त ओ my God कस्तो। ओके,
Press and hold both volume.
Turn,
दाजु, यो फोनको टावरै आउँदैन अरे हौ। के समस्या पऱ्यो हेरिदिनु पर्छ।
Talkback on. Welcome to TalkBack.
यो हाम्रो यो टल ब्याक अन भइसकेपछि हामीले यहाँनिर एल टाइप गर्नुपर्ने हुन्छ,
50% battery.
Talkback menu.
L टल।
Read from next item in list. Talkback menu. Cancel.
Okay, हाम्रो यो हानिसकेपछि चाहिँ यहाँनिर यो आउँछ।
Allow Android accessibility speak to record audio. Using the
यो आइसकेपछि यसलाई डबल क्लिक गर्ने अनि Google Assistant भनेर हामीले भन्नुपर्ने हुन्छ अनि गुगल एसिस्टेन्ट ओपन हुन्छ।
tap to activate. Use voice command.
यहाँनिर क्लिक गरौँ, Google assistant आएको छैन।
Command.
हजुर, म फलोअप गर्दैछु, हिजोसम्म टाइम लिएको छ, भरे फेरि म फोन गर्छु ल। ओके, यो भइसकेपछि हामीले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ।
Type mode button.
यहाँ डबल क्लिक गरौँ।
Try typing.
अब यहाँ युट्युब भनेर टाइप गरौँ।
Navigate. Gboard. Y. Delete. Y deleted. Y. O. O. Opening. YouTube. Home.
Okay, YouTube on भयो।
Applications. Button. Account.
हामीले गुगललाई खोल्नुपर्ने हुन्छ गाइस सबैभन्दा पहिला।
Close. About. In list. Double tap. Navigate. Google. Chrome first. Turn on sync.
Okay, हामीले यसलाई टल्क ब्याकलाई अफ गरौँ 3 second. Okay, talk back off भयो। अब हामीले यहाँनिर सेटिङ खोल्नुपर्ने हुन्छ। एफआरपी बाइपास टाइप गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हामी यहाँनिर सेटिङमा ओपन गर्नुपर्ने हुन्छ। सेटिङ खुल्छ हाम्रो। सेटिङ खुलिसकेपछि हामी एक्सेसिबिलिटीमा जानुपर्ने हुन्छ। यहाँ जानु पर्यो मेनु, यसलाई अन गर्नुपर्ने हुन्छ। अलाउ गरौँ। ओके गाइज, गइट। यो चाहिँ हाम्रो अन हुनु पर्यो है। यो अन भइसकेपछि हामीले ब्याग लियौँ, ब्याग लिइसकेपछि अझ ल्याउँ। अब हामीले यो गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। गुगलमा क्लिक गरिसकेपछि यो यस्तोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ पछि हामीले यो सर्च एन्ड हेल्पमा DELE delete and disable भन्नेमा जानुपर्ने हुन्छ।